नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, thank you, thank you.
आराम हुनुहुन्छ? यदि सर के छ हालखबर?
एकदम राम्रो छ, असाध्यै राम्रो।
तपाईँले एक भोटले जित्नुभयो, जम्मा एक भोटको मतान्तरले जितेको सभापति भनेर भनेका छन् तपाईँलाई, यो सुन्दा चाहिँ कस्तो लागेको छ?
होइन, मलाई त्यस्तो अनौठो त त्यस्तो केही लागेको छैन। खालि मैले वडा अधिवेशन एज अ सभापतिको रूपमा, तदर्थ समितिको सभापतिको रूपमा रहिरहँदाखेरि मैले वडा अधिवेशनहरू सम्पन्न गर्नुपर्ने थियो, पालिका अधिवेशन सम्पन्न गर्नुपर्ने थियो, सँगै जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्ने थियो। स्वाभाविक रूपमा हामी चाहिँ आकाङ्क्षी दुईजना भयौँ। हामीले सहमतिको प्रयत्न गऱ्यौँ, सहमतिमा जान सकेनौँ। लोकतान्त्रिक विधिमा हामी पुग्यौँ र हामी त्यहाँको प्रतिनिधिहरूले हामीलाई एकमतले मलाई चाहिँ जिताइदिनु भयो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छु। अब भन्ने बजारमा चर्चा चाहिँ एक ढङ्गको छ, तर पनि हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासको क्रममा आएको नतिजा हामी सबैले स्वीकार गरेर सहज रूपमा हामी अगाडि बढिरहेका छौँ।
एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, हैन?
हो,
राजनीति गर्ने मान्छेलाई एउटा मान्छेको भोटले कति फरक पार्दछ राजनीतिमा भने जस्तो, त्यो एक भोटले कति असर पार्यो है?
भोटले हो, एक भोटले असर, एक भोटको महत्त्व चाहिँ हामीलाई बेसरी नै सबक सिकायो, पाठ सिकायो। एक भोटको कति महत्त्व हुँदो रहेछ, एउटा मान्छे मात्र रिसायो भने कति फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग सबक सिक्यौँ। यसलाई पाठको रूपमा चाहिँ हामीले ग्रहण गरेका छौँ।
अब एक भोटले मात्रै उपविजेता बन्नुभएका रास्वपाका अर्का तपाईँका सहयात्री प्रभावशाली नेता कास्की क्षेत्र नम्बर 3 बाट चुनावै लड्ने कुरामा तपाईँ सँगसँगै उहाँको पनि नाम चर्चामा थियो, एकराज नेउपाने, उहाँलाई पनि सँगै सँगै लैजानु पर्नेछ।
हजुर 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 छ।
कसरी समेट्नुहुन्छ तपाईँका प्रतिद्वन्द्वी जोसँग तपाईँ निकै मसिनो मतान्तरले विजय प्राप्त गर्नुभयो?
अब यसो छ, पार्टीको चाहिँ हाम्रो विधि नै के छ, विधिले कार्यविधिले नै के भनेको छ भने 25% जनमत कटाएपछि स्वतः त्यो कार्य समितिको सदस्यको रूपमा, अलि वरिष्ठ सदस्यको रूपमा, सिनियर सदस्यको रूपमा उहाँ चाहिँ त्यो टिममा रहेर काम गर्ने कुरा हो।
ओके।
हामीले कास्कीको पहिलो बैठकमा पनि उहाँलाई सँगै ल्यायौँ, उहाँलाई सिनियर सदस्यको रूपमा चाहिँ राखेर बैठक गऱ्यौँ। हामी एकाकार भएर सँगै सँगै जाने प्रणका साथ हिजो हामीले एउटा बैठक, पहिलो बैठक सम्पन्न गरिसकेका छौँ र यसरी उहाँलाई चाहिँ सँगै विधिले नै सँगै बाँधिएको छ र हामी सँगै उहाँ पनि उहाँको चाहना अनुसार हामी त्यो टिममा बसेर हामी फेरि रास्वपालाई चाहिँ एक ढङ्गले हिजो जसरी हामीले चाहिँ सङ्घीय निर्वाचनमा नतिजा हासिल गऱ्यौँ त्यही ढङ्गले फेरि चाहिँ स्थानीय तह, प्रदेश तह, पार्टीको सङ्गठन विस्तार, सबलीकरण सबै सवालमा चाहिँ हामीले सँगसँगै चाहिँ जाने बाचा प्रतिबद्धता हिजोको बैठकबाट हामीले चाहिँ व्यक्त गरेर हामी एकाग्र भएर अगाडि जाने ढङ्गले अगाडि बढिरहेका
ओके। हुन त तपाईँको पार्टीको विधानअनुसार नै तपाईँ दुई पटक जिल्ला सभापति हुन पाउनुहुन्छ, दुई कार्यकाल मजाले पाउनुहुन्छ, तर एउटा कार्यकाल सम्पन्न गरेँ, अब चाहिँ यो अधिवेशनबाट चाहिँ अरू कसैलाई अगाडि सार्छु भन्ने अनुभूति तपाईँलाई भएन?
छौँ। यो स्वाभाविक रूपमा म तदर्थ कमिटी भेलाबाट बनाइएको सभापति थिएँ।
हो।
भनेको हामी अस्थायी कमिटी जस्तै हो। तदर्थ कमिटी भनेको यसको दायित्व भनेको अधिवेशन, त्यो टिमलाई अधिवेशनमा लैजाने हुन्छ।
ओके। हो। ओके।
स्वाभाविक रूपमा अधिवेशनमा लाँदै गर्दाखेरि पार्टीका धेरै चुनौतीहरू थिए। बिगर व्यवस्थापन गर्नु थियो, कार्यालय व्यवस्थापन गर्नुपर्ने थियो, 72वटा वडामा चाहिँ रास्वपाको टिम, त्यो टिम बनाउनु पर्ने थियो, अधिवेशन सम्पन्न गर्नुपर्ने थियो। हामी 10-12वटा वडामा मात्र अधिवेशन गरेको चाहिँ स्थितिमा थियौँ। त्यहाँबाट वृद्धि गरेर 2500जना सदस्य हुनुहुन्थ्यो, अहिले दसौँ हजार सदस्य बनिसके। त्यो लेभलमा हामीले पुर्याइसक्यौँ र त्यो लेभलमा पुर्याइसकेपछि एक खालको चाहिँ काम गर्ने अझै पनि धेरै चाहिँ काम गर्न बाँकी थियो। अब स्वाभाविक रूपमा तदर्थ कमिटीले बनिसकेपछि त्यसले काम गरेको आधारमा पनि, त्यो अस्थायी कमिटी रहेको आधारमा पनि चुनिने रहर चाहिँ सबैलाई, काम गर्ने रहर चाहिँ सबैलाई हुन्छ।
ओके।
हरेक ठाउँमा चाहिँ अधिवेशन तदर्थ कमिटीबाट चुनिएका साथीहरू अधिवेशन फेस गरेर जननिर्वाचित भइसकेपछि, प्रतिनिधिको निर्वाचित भइसकेपछि अनि काम गरेको इतिहास पनि छ। त्यो जान पाउने त्यो दायित्व पनि मेरै भएको कारणले पनि म अगाडि बढेँ।
ठिक छ, तर यति धेरै तपाईँहरूको नेतृत्व मोह देखियो कि हुन त चुनावमा जित हारको एउटा एक खालको त्यो खालको स्पिड सबैमा हुन्छ, तर तपाईँहरूको निर्वाचनको सन्दर्भ यस्तो देखियो कि त्यो भोट माग्ने सन्दर्भ पनि तपाईँहरूको टिमको 5जना सदस्यले एउटै व्यक्तिलाई विभिन्न समयमा 5 चोटिसम्म फोन गरेर भोट मागेको पनि देखियो।
स्वाभाविक हो। होला।
यति धेरै गरी गरी चाहिँ किन जिल्ला सभापतिमा दोहोरिन मन लाग्यो तपाईँलाई?
के गर्छु भन्ने छ। तपाईँ दोहोरिएर अब खास के हुन्छ पार्टी?
त्यति धेरै हामी चाहिँ पाँचजनाले एउटै मान्छेलाई फोन गरेको त्यहाँनिर त मलाई त त्यो थाहा छैन, तपाईँले सुन्नुभयो होला।
ओके।
स्वाभाविक रूपमा हामीले अब पार्टीलाई फेरि पनि मैले भनिसकेँ, धेरै काम गर्न बाँकी छ, सङ्गठन विस्तारको काम बाँकी छ, सबलीकरणको काम बाँकी छ, घन्टिकालाई व्यवस्थित गर्ने काम अझै बाँकी छ।
ओके
हामी सानो बिरुवाको रूपमा अझै छौँ, 3-4 वर्षभन्दा पार्टी स्थापना भएको छैन।
ओके।
हामीले अझै पनि एउटा पार्टीलाई लयमा लानुपर्ने छ। धेरै कामहरू हामीले गरेर अलिकति व्यवस्थित पार्टी बनाउने चाहिँ हाम्रो योजना छ।
त्यो एउटा व्यक्तिलाई पाँचजनाले फरक फरक समयमा फोन गरेको सन्दर्भ सँगसँगै अर्को एउटा सन्दर्भ पनि छ।
हजुर भन्नु।
तपाईँहरू त कसलाई गाउँपालिका अध्यक्ष दिने, कसलाई महानगर अध्यक्ष दिने, महानगरको मेयर बनाउने भन्ने कुरा समेत गोप्य बैठकमा टुङ्ग्याएर अधिवेशनमा जानुभयो।
होइन, त्यो त छँदै छैन। हामी त्यो भोलि जनप्रतिनिधि बनाउने, भोलि चाहिँ कसलाई मेयर बनाउने, कसलाई वडा अध्यक्ष बनाउने, गाउँपालिका अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा त हाम्रो त्यो छँदै छैन।
प्रदेश सभापतिको तयारी गरिरहेका योगेन्द्र केसीलाई, प्रदेश सभापतिको तयारी गरिरहेका योगेन्द्र केसीलाई तपाईँ महानगरमा मेयर हुन चाहेको होइन, तपाईँ महानगरमा मेयर हुने होइन, महानगर जानुहोस्, 33वटा वडाभित्र खेल्नुहोस्, तपाईँ त्यहाँको सभापति हुनुहोस्, राजनजी फेरि उता प्रदेशकोमा दोहोरिनुहुन्छ, म जिल्लामा बस्छु भनेर तपाईँले कोअर्डिनेसन गरेको होइन?
प्रवेशै गरेका छैन, प्रवेशै गरेका छैन। हजुर होइन, त्यो मैले गरिनँ। त्यो उहाँलाई
रूपातिर कसलाई गाउँपालिका अध्यक्षको ग्यारेन्टी दिएर तपाईँले भोट जम्मा गर्नुभयो?
होइन, बिल्कुल गलत कुरा हो। कसैले भन्यो होला, पोखरामा हल्ला गर्ने मान्छेहरू अलि बढी नै छन्, तर हामीले चाहिँ म आफैले कसलाई चाहिँ मेयर बनाउने, कसलाई गाउँपालिका अध्यक्ष बनाउने, मलाई भोट हाल्नुहोस् भन्ने ढङ्गले एकजना पनि साथी चाहिँ मैले कसैलाई पनि कुरा गरेको छैन।
ओके।
त्यस्तो हाम्रो योजना, कोठे बैठक योजना केही भएन। खालि हामीले के गर्यौँ भने जिल्ला अधिवेशन कसरी सम्पन्न गर्ने, पालिका अधिवेशन कसरी चाहिँ चुस्त दुरुस्त राम्रो गरेर गर्ने भन्ने कुरामा केन्द्रित बढी थिएँ म चाहिँ मेरो सवालमा।
ओके। अहिले तपाईँहरूको बिचमा योगेन्द्र केसीलाई पोखरा महानगरको मेयरको टिकट दिने कुरा पक्का पक्की जस्तै गर्नुभएको हो कि होइन? र उहाँ महानगरमा आउनुभएको हो कि होइन?
त्यो छैन, त्यो छैन, छैन, त्यो बिल्कुल गलत कुरा हो। हामीले महानगरमा लिड गर्ने साथीहरू हामी बस्यौँ, त्यहाँ कसले लिड गर्ने त नारायणजीले छोड्दै गर्दाखेरि, नारायण प्रसाद आचार्यले मैले छोड्छु भन्दै गर्दाखेरि लिड गर्ने साथी नपाएको कारणले to the frank to the fact हाम्रो पार्टीमा चाहिँ कार्यकर्ताको पङ्क्ति त अलि बेसी नै छौँ, तर लिड गर्ने साथीहरूको कमी भएको कारणले गर्दा एउटा महानगर अलि राम्रै ढङ्गले हाँक्न पर्ने, भोलि स्थानीय निर्वाचन पनि त्यही ढङ्गले हाँक्न पर्ने, अलि योग्य सक्षम साथीलाई चाहिँ त्यहाँ ल्याएर राख्नुपर्ने भन्ने हिसाबले मात्रै कुराकानी अगाडि बढेको।
ओके।
मेयरै दिने, कसलाई उपमेयर दिने, यसो गर्ने भन्ने त्यो व्हिप जारी गरेर त्यो ढङ्गले चाहिँ हामीले गरेनौँ।
व्हिप होइन, त्यो भित्री समझदारी।
भित्री समझदारी त्यस्तो छैन, केही पनि छैन। जहाँ जति पनि बजारमा चर्चा हल्लाहरू आइरहेको छ नि, त्यो चर्चा र हल्ला चाहिँ व्यर्थका हल्लाहरू हुन्। त्यसमा कुनै तुक छैन, त्यसमा कुनै सत्यता छैन।
अब तपाईँले नै त्यसमा सत्यता छैन भने पछाडि मैले अर्को थप केही अरू गर्ने कुरा भएन, भए अर्को प्रमाण पेस गर्ने हो, पेस गरौँ?
गर्नुहोस्, भनौँ न, छ भने भन्नु न।
ओके। पार्टीले वैशाखको 15 कि कति गते महाधिवेशन गर्ने भनेर तयारी गर्यो, निर्णय गर्यो?
वैशाखको 15 गते हो सायद होला।
15 गते। त्यो निर्णयमा महाधिवेशन गर्ने निर्णय गरेको 15 दिन अगाडि विभागमा सदस्य भएको व्यक्ति मतदाता बन्न पाउने भन्ने निर्णय गर्यो।
ल
Am I right?
यसो हो, जस्तो अधिवेशनहरू जति पनि पालिका अधिवेशन, जिल्ला अधिवेशनको मिति तोकेको 15 दिन अगाडिकोलाई मात्रै मतदान प्रक्रियामा सहभागी गराउने भन्ने हो।
हो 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 हो, क्लियर कट त्यो हो।
क्लियर कट त्यो हो।
तर कास्कीको हकमा त्यसो भयो?
भयो। हामीले पूर्ण रूपमा काहीँ पनि गल्ती कमजोरी काहीँ गरेका छैनौँ। हामीले 15 दिन अगाडि प्रतिनिधिहरूको जति नाम माग्यौँ,
तपाईँहरूका मतदाता कस्ता छन्, तपाईँहरूको मतदाता को हुन्, कहिले तपाईँहरूको विभाग विशेष गरी ऱ्याट, यो ऱ्यापिड के भन्नुहुन्छ, एक्सन टिम हो,
ऱ्यापिड एक्सन टिम पनि भन्छौँ, ऱ्यापिड रेस्पोन्स टिम पनि भन्छौँ।
okay, rapid response team, rapid action team जे होस्, यो टिममा तपाईँहरूले अधिवेशन हुनभन्दा केही दिन अगाडि मात्रै विभागमा
होइन, हामीले ठ्याक्कै 15 दिन अगाडि गरेका छौँ।
व्यक्ति इन्ट्री गराएर तपाईँहरूले मतदाताको रूपमा
केही चाहिँ हामीले केही हामीले चाहिँ पहिला गरेकोहरूलाई अनुमोदन मात्रै गराएको स्थिति हो, त्यो त्यही प्रसङ्ग होला। केही केहीलाई 15 दिन अगाडि हामीले गरेकोलाई अनुमोदन गराएको, 15 दिन अगाडि अनुमोदन गराएको, एक महिना अगाडि गरिसकेको अनुमोदन चाहिँ 15 दिन अगाडि गराएको प्रसङ्ग एउटा हो। अर्को प्रसङ्ग के हो भने जस्तो हामीले 16 गते मा पोखरा महानगरपालिकाको अधिवेशन गऱ्यौँ नि, भनेको 23 गते त जिल्ला अधिवेशन थियो।
ओके।
हामीले फेरि त्यो पाउँछौँ, फेरि 15-16 गते चाहिँ हामीले महानगरपालिकाको अधिवेशन गऱ्यौँ। तिनै साथी चाहिँ फेरि हाम्रो जिल्ला अधिवेशनको प्रतिनिधि पनि हो, महानगरपालिका कमिटीको टिमै प्रतिनिधि पनि हो। फेरि त्यहाँनिर ग्याप भनेको धेरै दिनको ग्याप छैन, जम्मा कति दिनको ग्याप रह्यो?
ओके।
7 दिन, 4 दिन, 7 दिनको ग्याप रह्यो।
ओके। हो।
7 दिनको दिन पनि प्रतिनिधि बनाएर त्यो बनाउन पाउने प्रावधान चाहिँ पार्टीको केन्द्रीय नीति नै बनेको कारणले गर्दा हामी त्यो ढङ्गले गरेका छौँ।
ओके, भनेको
कतिपय त 7 दिनको अन्तर पनि छ नि।
ओके, भनेको विधान विपरीत, निर्णय विपरीत केही पनि छैन।
विधान विपरीत कुनै पनि छैन, विधान विपरीत गर्नुपर्ने कारण पनि छैन, कुनै त्यसको तुक पनि छैन, त्यो गर्न पनि हुँदैन, त्यो राम्रो होइन। विधान मिचेर, विधि मिचेर हामीलाई त्यहाँ जानुपर्ने कारणै छैन नि।
एक राज लामिछाने र ए न्यौपाने, एकराज न्यौपाने र योगेन्द्र केसी निकै नजिकका पात्र।
एकराज न्यौपाने।
योगेन्द्र केसीलाई पछि के भनियो भने महानगरको मेयर हुने होइन, मेयर हुने हो भने कसको साथ चाहिन्छ, कोसँग छ पावर, यदुलाई सहयोग नगरेर हुन्छ भनेर एकराज न्यौपानेका भोट पनि योगेन्द्र केसी मार्फत तपाईँमा हाल्न लगाइयो भन्ने चर्चा गर्छन् भित्रभित्रै। के सुन्न पर्या यस्तो भर्खर जन्मेको पार्टी, यो त एमालेकै शैली भएन र?
खै अब योगेन्द्र केसीले मलाई सहयोग गर्नुभयो गर्नुभएन थाहा छैन। म जिल्ला सभापतिमा स्वाभाविक रूपमा आकाङ्क्षी एकराज न्यौपाने र म सँगै थियौँ। उहाँले मलाई सहयोग गर्नुभयो गर्नुभएन थाहा छैन। अब कुन ढङ्गले यो प्रसङ्ग आएको मैले त्यो सबै त्यो डिटेलमा बुझ्नै सकिनँ क्या। जस्तो हामी उठ्यौँ, उठ्दै गर्दाखेरि जनमत उहाँसँग एक खालको थियो, उहाँसँग एक खालको थियो। पार्टीमा कसलाई भोट हाल्न पाउने, अब जस्तो मलाई हाल्नुहोस् है भने मैले पनि मागेँ उहाँसँग, एकराजजीले पनि माग्नुभयो। उहाँले कता भोट हाल्नुभयो भन्ने विषय त मैले जान्ने विषय नै भएन। त्यो विषय चाहिँ हजुरले सोधेको जुन विषय छ, म कहाँ आएर मसँग मलाई भोट हालेको भन्ने न प्रमाण केही छ, त्यो प्रमाणित हुने कुरा पनि भएन।
भएन।
उहाँले आफैले चाहिँ न एकराजजीलाई हाल्नु भएको छ न मलाई हाल्नु भएको छ। मैले सोद्धाखेरि मैले के ठान्न पऱ्यो, भने अब मैले के ठान्न पऱ्यो भने सबै साथीहरूले मलाई दिनुभयो र मैले जितेँ।
तपाईँ र
मैले ठान्ने भनेको त त्यही हो। एकराजजीलाई पनि केही भोट दिनुभयो, खालि खालि
मैले पनि त्यही ठानेर तपाईँलाई बधाई भनेर यो अन्तर्वार्तामा आमन्त्रण गरेको हुँ।
एकदम एकदम म सबैको जिल्ला सभापति हो होइन।
मात्र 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 तपाईँकै पार्टीभित्र जगजाहेर प्रश्नहरू मैले यहाँनिर तपाईँलाई सोधिदिएको न हुँ।
ठिक छ, ठिक छ, त्यो स्वाभाविक रूपमा, एकदम स्वाभाविक रूपमा
सभापतिलाई देखेपछि नसोध्लान्, यो कुनै बाहिरबाट सोधिएको प्रश्न होइन, तपाईँको पार्टीभित्रै 0 किलोमिटरमा भएको घन्टी घरमा तपाईँको अनुपस्थितिमा अहिले त्यहाँ जाने हो भने यही गाईँ गुइँ चलि नै हाल्छ।
होइन, ठिक छ।
त्यहाँ नजिकैका चिया पसलहरूमा जाने हो भने त्यो गाईँ गुइँ चलिहाल्छ। तपाईँले एक ठाउँमा स्पष्टीकरण दिए पछाडि सभापतिज्यूले यो कुरा भन्नुभएको छ भन्ने कुरा साझा कुरा आउला भन्ने हिसाबले मात्रै मैले तपाईँलाई यो प्रश्न सोधिदिएको हो।
साझा कुरा होला, सही, ठिक हो, ठिक हो।
राजन गौतम प्रदेश सभापति र तपाईँ जिल्ला सभापति दुईजनाले योगेन्द्र केसीलाई टिकटको ग्यारेन्टी गरेर महानगरको मेयरको टिकटको ग्यारेन्टीसँग तपाईँका केही भोट साटिए भन्ने चर्चा छ।
होइन, त्यो हल्ला मात्रै हो, जति पनि कुरा आइरहेको छ हल्ला गर्न चिया पसलमा बसेर साथीहरूलाई पाउने अधिकार छ। लोकतन्त्र हो, बोल्न पाइयो, डेमोक्रेसी छ, प्रजातन्त्र हो, बोल्न पाइयो, बोल्ने अधिकार सबैलाई छ। हामीले कसैलाई पनि ग्यारेन्टी गरेर तपाईँ यहाँ आउनुपर्छ, उहाँको चोइसको आधारमा योगेन्द्र केसीले महानगरपालिकाको मेयर मै के अरे मेयर भन्दा पनि पार्टीको सभापति मै बन्छु भन्ने आशयका साथ आफ्नो विचारका स्वविवेकका आधारमा मनोनयन दर्ता गरेर उहाँ चाहिँ अगाडि बढ्नुभएको हामीले सर्वसम्मति हामीले गरायौँ।
तपाईँहरूको जिल्ला अधिवेशन ठिक छ, तपाईँहरूको जिल्ला अधिवेशन चल्दै थियो, एमालेका एकजना नेता फेसबुकमा लेख्दै हुनुहुन्थ्यो, एमाले राम्रै कार्यकर्ताहरू जन्माएको रहेछ, आज रास्वपाको जिल्ला अधिवेशनमा दुईटा पूर्व एमालेहरूको बिचमा राम्रै भिडन्त चलिरहेछ भनेर एउटा स्ट्याटस लेख्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ पूर्व एमाले पूर्व एमाले भन्छन्, तपाईँहरूलाई चाहिँ खासमा पुरानो प्रडक्टको नयाँ खोल पनि भन्छन्, होइन?
अब यो स्वाभाविक रूपमा ठिकै हो। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी केही एमालेका मान्छे, केही कङ्ग्रेसका मान्छे, केही माओवादीका मान्छे, केही स्वतन्त्र रहेका अभियन्ताहरू, केही जेनजीका साथीहरू, केही विवेकशीलका साथीहरू सबै जोडिएर बनेको पार्टी हो। यही देशको प्रडक्ट हो, नयाँ मान्छे होइन यो।
ओके।
कसैले चाहिँ रुखमा भोट हाल्नेहरू पनि त्यहीँ छन्, कसै सूर्यमा भोट हाल्नेहरू पनि त्यहीँ छन्, कोही विवेकशील साझाको तराजु चिन्ह लिएर हिँडेकाहरू पनि त्यहीँ छन्। हामी सबैको समूह भएको कारणले स्वाभाविक रूपमा मान्छेले बुझ्दाखेरि हेर्दाखेरि स्वाभाविक रूपमा चाहिँ म हिजो केही वर्ष अगाडि एमालेलाई भोट हाल्ने एउटा एमालेको कार्यकर्ता थिएँ।
ओके।
अहिले म चाहिँ यता रविजीको यो अभियानतिर जोडिएँ होइन, त्यही कारणले पनि भन्नु स्वाभाविक होला, त्यसलाई स्वाभाविक रूपमा लिन्छु मैले।
तपाईँका निम्ति पनि राजनीति त नयाँ होइन, राजनीति पहिला पनि गरेकै हो, नेताको चाकडी पहिला पनि गरेकै हो, एयरपोर्टतिर नेताको
गरेकै हो, चाकडी नै त नभनौँ, मैले कहिले पनि चाकडी गरिनँ, किनभने हामी
एयरपोर्टतिर नेतालाई स्वागत गर्न गएकै हो, जिन्दाबाद मुर्दाबाद गरेकै हो, ठिक छ, ठिक छ।
कहिलेकाहीँ गरियो होला, त्यसलाई पनि नकार्न मिल्दैन।
भनेको यी राजनीतिक गतिविधि तपाईँका निम्ति नयाँ होइन, नयाँ होइनन्
पक्कै पनि।
पहिलाको राजनीतिक स्वाद मिठो कि अहिलेको मिठो यदु सर?
होइन, स्वादभन्दा, राजनीतिक स्वादभन्दा नि मेरो व्यक्ति निजी कुरा चाहिँ म आत्मकेन्द्रित भन्दा पनि म आफै चाहिँ कुनै जनप्रतिनिधि बन्ने, म आफैले चाहिँ गएर त्यहाँ तलब भत्ता सुविधा लिने भन्दा पनि मेरो मुख्य उद्देश्य भनेको यो देशले समृद्धि प्राप्त होस्, यो देशमा चाहिँ जनताले न्याय पाउन् भन्ने नै हो, देशले न्याय पाओस् भन्ने नै हो। मलाई कुनै स्वार्थ गाँसिएर स्वार्थका आधारमा हिजोको 36 वर्षसँग सम्म ती पुराना पार्टीहरूको सबै तिनीहरूको त्यो चरित्रहरू सबै उदाङ्गो भइसकेपछि यो ढङ्गले चाहिँ देश बन्दैन भन्ने देखेका साथ म यताको यो अभियानमा।
त्यही त, कुनमा बढी मजा लाग्यो, मजा भएको छ, कुन मिठो भएको छ?
मजा त मजा त मिठो भन्दा पनि यसलाई मिठोको रूपमा देश बन्यो त मिठै हुन्छ नि, अहिलेको टिमले पनि देश बनाइदियो भने त मिठो हुन्छ। जनताले न्याय पायो भने, देश बन्यो भने, देशले समृद्धि हासिल गर्यो भने मिठो त यही मिठो हुन्छ नि त। यहाँ पनि फेरि जनताले न्याय नपाउने, जनता देशले पनि न्याय नपाउने भयो भने त यो पनि नमिठै हुन्छ। तर अहिलेसम्म चाहिँ मिठो हुन्छ कि भन्ने आशामा चाहिँ आशातीत छु, आशावादी छु।
यदु सर, तपाईँ पूर्व एमाले, एमाले तपाईँलाई के सिकायो खास?
एमालेसँग त्यस्तो सिक्न लायक चाहिँ मैले के देखिनँ, सिक्न लायक केही नदेखेको कारणले नै यो बाटो बन्दैन, यहाँबाट सिकिँदैन, यहाँबाट रूपान्तरण हुँदैन, देशले परिवर्तन पाउँदैन भन्ने ठम्याइका साथ चाहिँ मैले बाटो परिवर्तन गरेँ भन्नाले हिँडिरहेको बाटो चाहिँ यो बाटो बेठिक छ, यो बाटोबाट गन्तव्यमा पुगिन्न। गन्तव्य त देशै बनाउनु थियो नि, गन्तव्य त जनतालाई न्याय दिनु नै थियो नि, त्यो बाटोबाट त्यो न्याय दिने ठाउँमा पुगिँदैन भन्ने भएपछि अनि बल्ल चाहिँ मलाई सिकाइ नै, मलाई चाहिँ बाटो परिवर्तन गर भन्ने कुरा सिकायो एमाले मलाई।
भनेको यहाँबाट हुँदैन भन्ने कुरा चाहिँ सिक्नुभयो।
प्रश्न सिकेँ मैले त्यहाँबाट।
अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ बन्छ
भन्ने कुरामा आशावादी छु।
एकदमै धेरै फ्रेङ्कली भएर तपाईँहरूले जे जे गरिरहनु भएको छ अहिले अधिवेशनहरू, वडाका जिल्लाका अधिवेशनहरू, ती अधिवेशनहरूमा देखिएका गतिविधिहरू, शक्ति केन्द्रित गतिविधिहरू फ्रेङ्क भएर सेयर गर्दाखेरि चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? खास रास्वपा नयाँ दल नयाँ दल भनेर जुन खालको आम नागरिकहरूले आशा गरेका छन् होइन, त्यस्तै भइरहेछ तपाईँहरूको गतिविधि?
गतिविधि अलिकति कता कति बिग्रेको छ, हामीले सम्हाल्न सकेका छैनौँ, स्वाभाविक रूपमा होला त्यो कता कता बिग्रेको पनि होला।
तर तपाईँहरूले जस्तो खालको लडाइँ लडिरहनु भएको छ नि, तल तपाईँहरू जे जेका निम्ति लडिरहनु भएको छ, जे जे खालका विकृतिहरू वडा तहमा, नगर तहमा, जिल्ला तहमा देखिएको छ, यो कम्युनिकेसन त रवि लामिछानेसँग, बालेन्द्र शाहसँग त्यो तहमा पुग्दै पुग्दैन होला, यो कम्युनिकेसन हुँदै हुँदैन होला। तर
के के रूपमा त पुग्छ, अलिकति सञ्जालको युग हो, पुग्छ नै।
तर तपाईँहरूले यी अधिवेशनका नाममा नेतृत्व हत्याउने नाममा गरेका तपाईँहरूका तिकडम चाहिँ एमालेकै भन्दा कम देखिँदैनन्, कङ्ग्रेसकै भन्दा कम देखिँदैनन्, माओवादीकै भन्दा कम देखिँदैनन्।
होइन, सर्वसहमति सकेसम्म सर्वसहमति गरेर सर्वसम्मत नेतृत्व चयन गर्न पाए असाध्यै राम्रो हुन्थ्यो। पार्टीले विधि नै बनाइदिएको छ त सर्वसम्मत हुन सकेन भने प्रजातान्त्रिक विधिबाट, होइन, प्रजातान्त्रिक विधिबाट आफ्ना कार्यकर्ता आफ्नो नेताहरू छान्नुहोस् भनेर चाहिँ विधि नै बनाइदिएको छ। विधिमा टेकेर बाहेक हामीले अरू हरकत त केही गरेकै छैनौँ। विधि त अब लोकतान्त्रिक विधि हो। दुईजना स्वाभाविक रूपमा क्यान्डिडेट भइसकेपछि, तिनजना भइसकेपछि त्यो विधि प्रक्रियामा त छिर्नै पऱ्यो नि त। एमाले गर्ने त्यही हो, काङ्ग्रेसले गर्ने त्यही हो, अरूले गर्ने पनि त्यही हो, हामीले गर्ने पनि त्यही हो, पार्टीले बनाइदिएको विधि पनि त्यही हो। त्यो भएर यो विधिभन्दा बाहिर चाहिँ गएर बाहिर टेकेर
त्यो अधिवेशनभित्र प्रवेश गर्दा, त्यहाँ मान्छेहरूसँग कम्युनिकेसन गर्दा नियोजित ढङ्गबाट केही पात्रहरू चाहिँ फलानाको त सम्भावनै छैन, 10 भोट होला ल्याउने, त्यता पछाडि लाएर कहाँ हुन्छ भन्ने जस्ता कम्युनिकेसनहरू यही कानले सुनेका छन्।
स्वाभाविक रूपमा मान्छेले भन्छन्, बाहिर चर्चा धेरै मान्छे भइसकेपछि पार्टी चाहिँ अलिकति एउटा रूप आकार ग्रहण गरिसकेपछि धेरै
भनेको एकैछिन जस्तो एमालेबाटै आएका हुन्, काङ्ग्रेसबाटै आएका हुन्, माओवादीबाटै आएका हुन्, राप्रपाबाटै आएका हुन्, तिनले त्यहीँको जस्तै जानेका छन्, त्यस्तै रास्वपाको अधिवेशनहरूमा पनि गतिविधिहरू देखिए, त्यसकारण यस्तो भयो।
होइन, त्यस्तो होइन। अब त्यहाँबाट आउँदै गर्दा पनि अब एउटा विधिमै टेकेर जति पनि गतिविधि भएका छन् विधिमै टेकेर भन्नेले एउटा खालको भन्लान्, तर हामी विधिभन्दा बाहिर पार्टीले बनाइदिएको विधिमै टेकेर सबै कुराहरू सबै हरकतहरू हामीले गरिरहेका छौँ।
यदु सर, तपाईँको कमिटीमा आज 11 जना हुनुहुन्छ होइन?
12 जना, 15 जना, मनोनित समेत गरेर 15 जना।
मनोनीत समेत गरेर 15 जना, 12 जना
त्यही दिनको इलेक्टेड।
ओके, इलेक्टेड हुनुभयो, 3 जना मनोनित हुनुभयो।
3 जना मनोनित, बिजोर पुर्याउनको निम्ति 2 देखि 3 जना चाहिँ मनोनित गर्नुपर्ने हुन्छ। हामी 15 जनाको टिम भयो। पालिकाको चाहिँ सभापतिहरू पदेन सदस्य, 20 जनाको कमिटी हाम्रो।
पदेन सदस्य। ओके, पुग्छ यतिले?
अब मैले त नपुग्ने नै देखेको हो। जस्तो एमाले काङ्ग्रेसहरूकै अब 150 जना एमालेको, 155 जना जिल्ला कमिटीमा हुन्छन्, काङ्ग्रेसको पनि ठुलै सङ्ख्या हुन्छ। तर यो सङ्ख्या चाहिँ सानो हो। तर फेरि सानो भन्दै गर्दाखेरि चुस्त खालको कमिटी बनाऊँ भन्ने आग्रह नै छ। हाम्रो पहिलो महाधिवेशन पनि अब चितवनमा हुँदैछ 7, 8, 9मा। त्यो चितवनमा चाहिँ स्वाभाविक रूपमा यसलाई यो अलि परिमार्जन गर्नु पर्यो विधानलाई भन्ने कुरा चाहिँ उठ्नेवाला छ, हामी नै उठाउनेवाला छौँ। र कमिटीको आकार चाहिँ सानो छ, यो आकारलाई चाहिँ अलिक बढाउने ढङ्गले चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यो छ। मैले उठाउँदैछु त्यो विषयलाई, तपाईँले भनिरहेको विषयलाई।
त्यो चाहिँ महानगरभित्र पनि कमिटी हेर्ने हो भने एउटा वडालाई एकजना पनि पुग्दैन, होइन?
25जना, पुग्दैन हो, सही कुरा हो।
जिल्लामा पनि 15 जनाको टिमले काम गर्नुपर्नेछ।
पुग्दैन,
हुन त अब देशै कत्रो क्याबिनेटले चलाछ भनेर प्रश्न गर्न पनि मिल्ला, होइन?
मिल्ला, त्यहाँनिर जान मिल्ला, जान मिल्ला, देखिँदैन, होइन पुग्दैन।
त्यसरी पनि जान मिल्ला, तर पुगेको जस्तो देखिँदैन। तपाईँलाई कति कम्फर्टेबल भयो भनेर मैले सभापतिज्यूलाई सोधेको।
त्यो त हामी एज अ सभापतिको नाताले मैले त्यो हेरिरहँदाखेरि त्यो जस्तो वडाहरूमा जाँदाको निम्ति पनि, पालिकामा चाहिँ साथीहरूलाई जिम्मेवारी दिनको निम्ति पनि त्यो कमिटी चाहिँ पूर्णतः कमिटी छैन, सानो आकारको।
अब यो प्रश्नको सामना प्रत्येक जिल्लाका सभापतिहरूले देशैभरि अहिले गरिरहनु भएको होला। प्रत्येक जिल्ला जिल्लामा भएका टेलिभिजनहरूमा, रेडियोहरूमा, पत्रिकाहरूमा अन्तर्वार्ताहरू उहाँले दिइरहनु भएको होला।
छ।
सञ्चारकर्मीहरूका यी प्रश्नहरू सामना गरिरहनु भएको होला। अब महानगर तहका, नगरपालिका तहका सभापतिहरूले पनि यिनै प्रश्नहरू सामना गरिरहनु भएकै होला। यी प्रश्नहरू सामना तपाईँहरूले यो अधिवेशन गर्नुभन्दा अगाडि पहिला विधान महाधिवेशन गरेर, विधान संशोधन गरेर अनि त्यही अनुसारको कमिटी फर्मेसन गर्न अगाडि बढेको भए अहिले यस्ता प्रश्नको सामना गर्नै पर्थेन, होइन? आन्तरिक लडाइँको किचलो बाहिर यसरी छ्यापछ्याप्ती आउँदै आउँथेन। यो विधान महाधिवेशन नगरिकन चाहिँ महाधिवेशन गर्न, अधिवेशन गर्न किन हतार भएको पार्टीलाई? के तपाईँलाई सोध्ने प्रश्न होइन यो?
ठिक कुरा ठिक हो, तर यो मलाई भन्दा पनि प्रश्न गर्नुपर्ने केन्द्रीय तहको साथीहरूलाई सोध्न पर्ने हो। यो मैले नै जवाब ठ्याक्कै यसो तपाईँले भनेको त एकदम राम्रो हो नि त, राम्रो हो एकदमै, सवाल एकदमै राम्रो, असाध्यै राम्रो सवाल हो।
ओके,
तर मैले चाहिँ त्यसको उत्तर म दिन सक्दिनँ, किन भन्दा यो त केन्द्रले सोच्ने कुरा हो नि त।
अब प्रदेशको अधिवेशन आउँदैछ, नजिकिँदैछ। अब प्रदेशको राजधानी पोखरा भएको कारणले गर्दा, केन्द्र कास्की भएको कारणले गर्दा तपाईँलाई अलि कास्कीमा बसेर प्रदेशकै अधिवेशनमा पनि अलि धेरै खेल्नुहुन्छ भनेर चर्चा गर्छन्, तपाईँको नाम केन्द्र केन्द्रमै राख्छन्, होइन? के छ त प्रदेशको अधिवेशनको माहौल?
प्रदेशको अधिवेशन हामीले 29 गते गर्दैछौँ, गण्डकीमा 29 गते गर्दैछौँ। त्यसको तयारी चाहिँ भइरहेको छ। अब हामीले भेन्यू फिक्स गर्दैछौँ, टाइम फिक्स गर्दैछौँ र हामीले प्रतिनिधिहरू पनि अब स्वाभाविक रूपमा आइसक्यो, लगभग चाहिँ तय भइसकेको स्थिति छ।
तपाईँको पार्टीले चाहिँ जिल्ला सभापतिहरूमा, प्रदेश सभापतिमा चाहिँ निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई चाहिँ त्यो नेतृत्वमा अरू कसैलाई पठाउनुहोस्, आफै चाहिँ त्यतातिर नलाग्नुहोस् भनेर सौहार्दपूर्ण ढङ्गबाट अनुरोध गरेका छ। अब यो अनुरोध हो, यो निर्देशन होइन, यो नियम होइन, कहीँ कतै उल्लङ्घन भइसकेका पनि छन्, होइन?
निर्देशन
प्रदेशको तहमा अहिलेका प्रदेश सभापति राजन गौतम नवलपुरबाट निर्वाचित सांसद हो, तर उहाँको पनि आकाङ्क्षा देखिएको छ भन्ने बुझिन्छ। तपाईँहरूको अनुरोध उहाँलाई पार्टीको अनुरोध मान्नुहोस् भन्ने हुन्छ कि आउनुहोस् भन्ने हुन्छ?
सकेसम्म त एक व्यक्ति एक पद हुँदै राम्रो हुन्थ्यो। सकेसम्म पार्टीले पनि एउटा नैतिक बन्धनको रूपमा केही राखिदिएको छ। एक व्यक्ति एक पद असाध्यै राम्रो हुन्थ्यो। त्यो चाहिँ तपाईँले भने जस्तै केन्द्रमा पनि त्यो लागू हुनुपर्छ, प्रदेशमा पनि लागू हुनुपर्छ, जिल्लामा पनि लागू हुनुपर्छ र तल्लो तहमा पनि त्यो भइदियो भने एक व्यक्ति एक पद भइदियो भने असाध्यै राम्रो चाहिँ हो।
ओके, हो,
तर कता कता चाहिँ उल्लङ्घन भइसकेको स्थिति छ। अब स्वाभाविक रूपमा पार्टीले विधि चाहिँ बनाएको छैन, नैतिक बन्धन मात्रै भनिदिएको छ। स्वाभाविक रूपमा बन्न त पाइने नै भयो, विधि नबनाइदिएपछि टेक्न जान बन्न पाउने स्थिति रह्यो, नैतिकताको कुरा चाहिँ रहेको हो।
कुरा नैतिकताको मात्रै रह्यो। ओके, नैतिक आधारलाई आधार नमान्ने हो भने मात्रै राजन गौतम गण्डकीको सभापति बन्न आउन मिल्छ, नत्र मिल्दैन।
तपाईँले भने जस्तै त्यसरी ठ्याक्कै भन्न त मिल्दैन, अन्त पनि त्यो नियम चाहिँ तोडिसकेको छ।
होइन, ठिक छ, अन्त नियम होइन,
केन्द्रीय कमिटी, केन्द्रीय बन्धन भनौँ न, केन्द्रीय कमिटीमा पनि त्यो बन्धन त केन्द्रीय कमिटी एक व्यक्ति दुई पद त केन्द्रीय कमिटीतिर पनि छ नि त, माथितिर हेऱ्यो भने पनि,
ठिक छ, नैतिक बन्धन। माथि पनि केही ठिक छ, माथितिर पनि ठिक छ, माथिकाले पनि ठिक छ, म बुझेँ, मैले पनि नाम लिइरहेको छैन।
माथि फर्कियो भइरहेको हेऱ्यो भने तपाईँले बुझ्नु
यहाँ नैतिक बन्धन तोड्नेहरू, अनैतिकता प्रदर्शन गर्नेहरूको नाम यस्तो राम्रो I'm responsible भन्ने कार्यक्रममा नलिउँ। नैतिक बन्धन तोड्ने हो भने मात्रै राजनजी प्रदेश आउने हो, अरूले जस्तै, केन्द्रकाले जस्तै।
मैले उहाँको सवालमा मैले अहिले बोल्न मिलेन, उहाँले आफैले जान्ने कुरा हो, पार्टीले के गरेको छ। केन्द्रीय पदेन केन्द्रीय कमिटीको सदस्य पनि हो, एज अ माननीय पनि हो, दुवै चिज हो नि त। केन्द्रको कुरा पनि उहाँले हेर्नुभएको छ, अरू अरूको ठाउँमा भएको चिज पनि उहाँले हेर्नुभएकै छ। त्यो उहाँलाई नै सोध्ने प्रश्न, उहाँले नै गर्ने प्रश्न, उहाँले गर्ने व्यवहार हो। त्यो बारेमा म चाहिँ मैले धेरै उत्तर दिन, म बोल्न पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति भएका हिसाबले, जिल्ला सभापति, कास्की जस्तो जिल्लाको जिल्ला सभापति भएका हिसाबले मैले उहाँ आउनुहुन्छ कि हुँदैन भनेर मैले तपाईँलाई प्रश्न गरेको होइन। उहाँ आउने सन्दर्भमा पार्टीले यो नैतिक आधार देखाइदिएको यो सन्दर्भमा उहाँ आउनुलाई कास्की जिल्ला सभापतिले कसरी हेर्नुहुन्छ, तपाईँको धारणा के हो भनेर
मैले भने नि, एक व्यक्ति एक पद भइदियो भने असाध्यै राम्रो चाहिँ हुन्थ्यो। त्यो केन्द्रले पनि उल्लङ्घन गर्यो, त्यही देखेको छ।
केन्द्रले पनि उल्लङ्घन गर्यो,
गरेकै छ क्या, छ अहिले पनि छ नि त,
छ, त्यहाँ पनि गलत भएको छ, यहाँ पनि गलत।
एक व्यक्ति एक पदै
त्यहाँ गलत भए होस्, यहाँ हुन पाइँदैन हो कि तपाईँको भर्जन के?
त्यो त मेरो भर्जन ठ्याक्कै क्लियर कट के हो भने एक व्यक्ति एक पद गर्यो भने काम गर्न एकदमै सजिलो चाहिँ हुन्छ। माननीयहरू भइसकेको साथीहरू त्यही भूमिकामा रहिदियो भने, पार्टीको नेतृत्वमा रहेका साथीहरू त्यही भूमिका रहिदियो भने, तर केन्द्रबाटै भएर आइदियोस् भन्ने मेरो चाहना। त्यसो भइदियो भने बल्ल मुलुकलाई बन्नको निम्ति, पार्टी बन्नको निम्ति, पार्टीलाई चाहिँ सही दिशामा लानको निम्ति एउटा माननीय भइसकेको मान्छे अथवा मन्त्री भइसकेको, एउटा सांसद भइसकेका मान्छे पार्टीको फेरि चाहिँ वडा अध्यक्ष बन्नु अथवा पार्टीको चाहिँ प्रदेश कमिटीको सभापति बन्नु भनेको राम्रो त बिल्कुल होइन नि सर। एक व्यक्ति एक पद चाहिँ हुनुपर्छ पार्टीमा, जुनसुकै पार्टीमा पनि।
ठिक छ, त्यसो भने जिल्ला सभापति यदुनाथ अधिकारीहरूले चाहिँ पार्टीका प्रदेशका सभापतिका उम्मेदवारका आकांक्षी नवीन त्रिपाठीलाई सहयोग गर्ने हो?
त्यो भइदियो भने असाध्यै राम्रो। मेरो अनि त्यो सहयोग गर्ने सवाल त कसलाई सहयोग गर्ने पछिल्लो विषय रह्यो। अब साथीहरू को को आउनु होला, नवीनजी आउनु होला, अर्को साथीहरू आउनु होला, अथवा राजनजीहरू आउनु होला, अथवा उहाँको के छ, उहाँको चाहना चाहिँ मैले
राजनजी त नैतिक आधारमा नटेक्ने हो भने मात्रै आउने हो भन्ने कुरा त आइसक्यो नि, होइन?
त्यो अब पार्टीले बनाइदियो हुन्थ्यो, त्यो विधि चाहिँ पार्टीले अझै विधिमै टेकिदिएर बनाइदियो हुन्थ्यो, किनभने त्यो विधि बनाइदियो भने त सहिलो हुन्थ्यो नि त। पार्टीले विधि त बनाएन नि त।
कास्की जिल्लामा अब बल्ल तपाईँ बन्न चाहेको जस्तो सभापति बन्नु भएको छ होइन? अब प्राविधिक हिसाबले जति मतान्तरले जिते पनि तपाईँ सभापति हो, अब तपाईँ सिग्नेटरी पावरको सभापति हो होइन?
त्यो त हो।
अब के के काम बाँकी छ? अब चाहिँ कास्कीको सङ्गठन सुधारका निम्ति तपाईँको भूमिका के हुन्छ?
अब मेन चाहिँ मुख्य कुरा भनेको हामीले कास्कीका 72वटा वडाका 5वटा पालिकामा 4वटा पालिकाको पालिका अधिवेशनहरू सम्पन्न गऱ्यौँ। मादी गाउँपालिकाको गर्न बाँकी छ। सँगै चाहिँ हामीले 58वटा वडाका चाहिँ 72मा 58वटा वडाका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। अब 14वटा वडाका अधिवेशनहरू सम्पन्न गर्न बाँकी छ। अधिवेशनको तयारी हालतमा पुर्याएको छन्। हामीले एउटा सङ्गठन विस्तारमा काम गर्दैछौँ, अर्को पार्टी सबलीकरणमा काम गर्दैछौँ। भनेको त्यो कतिपय हामीले ठाउँमा चाहिँ हामीले कमिटी त बनायौँ, त्यो कमिटी चाहिँ त्यहाँ चलेको चलेन, त्यो कमिटीले राम्रोसँग काम गरेको गरेन, जनगुनासाहरू उहाँले सही ढङ्गले चाहिँ सुन्ने काम गर्नुभयो कि भएन, जनतालाई सँगै लाने कुरामा, जनताका प्रतिबद्धताहरूलाई सँगै लिपिबद्ध गरेर अगाडि बढाउने कुरामा, सांसदहरूलाई भन्ने कुरामा, उठाउने कुरामा चाहिँ उहाँहरूको योगदान कतिको रहेको छ। सङ्गठन सबलीकरणमा एउटा काम गर्छौँ, एउटा सङ्गठन विस्तारमा काम गर्छौँ र व्यवस्थित पार्टीको रूपमा पार्टीले अगाडि बढाउने सँगसँगै चाहिँ स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचन दुईवटा निर्वाचन सम्पन्न गरेर फेरि यसरी नै जसरी हामीले चाहिँ अहिले बाजी मार्यौँ, त्यो बाजी मार्नको निम्ति पनि यो गरिएन भने पनि फेरि हामीले मुलुक चाहिँ जसरी अहिले देखिएको छ नि, एउटा बिचको सङ्घीय सरकारमा मात्र हाम्रो झन्डै दुई तिहाईको छ, तर अरू त हाम्रो त छैनन्। अरू विङ्सहरू त हामी तल न वडा तहमा, स्थानीय तहमा चाहिँ हामी छौँ, न त प्रदेश तहमा हामी छौँ।
ओके।
दुईवटा लेयर त छँदै छैन। भनेको राष्ट्रिय सभा पनि हाम्रो पुगेन र राष्ट्रपति पनि हाम्रो भएन। भनेको त हामीले चाहिँ फेरि पनि समृद्धिको कुरा गरिरहँदाखेरि, नेपाली जनताको समृद्धिको कुरा गरिरहँदाखेरि, देश बनाउने कुरा गर्दै गर्दा त यो कुराले त व्यवधान त खडा गर्छ नि त। त्यही कुरामा चाहिँ हामी टेकेर त्यहीँनिर पुग्ने र त्यो हाम्रो दुइटै तहको सरकार हाम्रो चाहिँ कब्जामा दिने।
ठिक छ। तपाईँले भनेको ठाउँमा पुग्नका निम्ति चाहिँ अहिले तपाईँहरूले गरिरहेको जस्तो टिकटै बाँडे जस्तो गरी आफू अनुकूलका मान्छेहरूलाई तपाईँलाई यो पालिका अध्यक्ष, तपाईँलाई यो मेयर भनेर पुगिन्छ त त्यहाँ?
होइन, त्यो चर्चाको रूपमा धेरै आयो, तर हाम्रो बिचमा छैन, हाम्रो बिचमा त्यस्तो छैन। हामी जति पनि गरिसक्यौँ, जति पनि पालिका अधिवेशन गऱ्यौँ, जिल्ला अधिवेशन गऱ्यौँ, हामी सबै सँगसँगै छौँ। जस्तो बजारमा देखिएको जस्तो, बजारमा सुन्नेको जस्तो त्यो हल्ला, त्यो तिक्तता चाहिँ हाम्रो मनमा, हाम्रो चाहिँ काहीँ काहीँ मत चाहिँ विभाजन भयो होला, हाम्रो मन विभाजित चाहिँ छैन, मन बाजिएको छैन।
ओके।
मत बाँडियो होला, बाजियो होला, तर मन चाहिँ हामी एकाकार भएर अगाडि बढेका छौँ। सबै ठाउँमा हामीले मिलाएर अगाडि लगेका छौँ।
हस् हस्, समयका निम्ति र संवादका निम्ति धेरै धेरै धन्यवाद।
रघु सरलाई पनि धन्यवाद, एकदमै राम्रो।
हस्, thank you, thank you so much, thank you.
हस्, thank you sir. हस् हस्।